यहाँ चाहिँ सिजनल प्रोडक्टहरू उत्पादन हुन्छ। जस्तो प्याज भएको सिजनमा प्याज भारत र अन्य देशबाट आइदिन्छ, अनि नेपालको प्याजले बजारै पाउँदैन, अनि किसान डुब्छन्। अस्ति माछा पनि ठ्याक्कै त्यही भयो। अब मन्त्रीले चाहेर पनि नहुने अवस्था आइसक्यो, किनकि हाम्रो त ऐन बनाएका छौँ होइन। त्यो माछा नेपालमा ठ्याक्क जब उत्पादन हुन्छ त्यतिखेर उता पनि उत्पादन गरेर उताबाट सस्तो पठाइदिन्छ। पठायो भनेपछि यताको माछा व्यापारीहरू फेरि डुब्ने। अब अस्ति स्याउ पनि त्यस्तै हो हाम्रो जुम्लाको। जब हाम्रो जुम्लातिर मुस्ताङतिर स्याउ पाक्छ त्यतिखेर पनि स्याउ हिमालचलतिर पनि पाक्छ, चाइनातिर पनि पाक्छ, अनि ठ्याक्क सस्तोमा पठाइदिने बजारमा। अनि हाम्रो सरकार चाहिँ कस्तो भने सरकारै छैन, स्टेट जस्तो पनि भएन क्या। भारतको उत्तर प्रदेशबाट दिल्ली जाँदाखेरि त्यहाँ स्टेटको कानुन अलग छ, त्यति पनि टाइट छैन हाम्रो भन्छ। यहाँ हामीले उल्लेख गर्नु पर्थ्यो, थप्न मिल्छ भने थप्न पर्थ्यो, किनभने एग्रिकल्चरका लागि, किसानका लागि त्यो कुनै पनि मन्त्रालयले कृषिको लागि चाहिँ निर्णय लिन सक्ने। त्यसो भोलि जोसुकै मन्त्री भए पनि जुन हामीले भन्सार ऐनहरू छ, जस्तो भन्सार नीतिहरू छ, अब हामीले के गर्ने हो भने जस्तै अब हामीभन्दा बढी विज्ञहरू यहाँ हुनुहुन्छ। संसारभरिको अर्थव्यवस्था भनेको खुला अर्थव्यवस्थामा पनि केही रेस्ट्रिक्टहरू हुन्छन्, जस्तै एन्टी डम्पिङ ट्याक्स भन्छ, जो भारतमा मरेर जानुभयो मनमोहन सिंहले, डाक्टर मनमोहन सिंहले त्यसको लागू गर्नुभएको थियो भारतमा 1991मा। एन्टी डम्पिङ ट्याक्स भनेको हामी कहाँ चाहिँ अहिले नेपालमा यो प्रयोग प्रायः जसो भएकै छैन। जस्तो नेपालमा उत्पादन हुने तपाईँको मानौ अहिले गोलभेडा 25 रुपियाँ किलो पऱ्यो भने त नेपालमा महँगो पर्छ, मानौ कम उत्पादन गर्छन्, त्यही गोलभेडा भारतबाट 7 रुपियाँ किलो आइदिन्छ। अनि हामीले के गर्नुपर्छ भने सरकारले नियम के हुन्छ भने त्यो 7 रुपियाँको गोलभेडालाई 14 रुपियाँ कर लगाएर 25 छ भने 30 बनाउने हो, नल्या भन्ने होइन। भारतले त्यो गर्छ हामीलाई। जस्तो हाम्रो जहिले पनि त्यो अदुवा सदुवा भएको बेला यहाँ मन्त्रीजी भइसकेका मान्छे सबैलाई थाहा छ, त्यो मजाले गर्छ। अहिले हाम्रो चियामा त्यही गरेको छ। अहिले हाम्रो कस्तोसम्म अवस्था आएको छ भने चियामा अर्थमन्त्रीज्यू पनि यहीँ भयो भने स्याम्पल टेस्ट गराउँछ। पहिला के थियो भने एकपटक स्याम्पल टेस्ट गऱ्यो भने सिधै लिन्थ्यो, अहिले स्याम्पल टेस्ट गर्न पूर्वको हाम्रो झापातिर चाहिँ कलकत्ता लिन्छ, 15-20 दिनसम्म स्याम्पल टेस्ट गरेर रिपोर्ट निकाल्दैन। अनि 20 दिन 30 दिन तपाईँको गाडी कन्टेनरहरू तपाईँको भन्सारमा थन्कियो भने हाम्रो चिया कुहिन्छ, अनि त्यो चिया बाहिर इन्डिया बेच्न नलायक बन्छ, अनि हामीले बेच्न सक्दैनौँ। अदुवा पनि त्यही हो, नेपालको टमाटर पनि त्यही हो, नेपालबाट पठाउने स्याउ पनि त्यही हो, तर भारत र अन्य देशबाट आउनेमा हामीले त्यो गरेका छैनौँ। के गरेका छौँ भने भन्सारमा एकजना अफिसर बस्छ। के भएको छ भने जस्तै हामी कहाँ चाहिँ सिजनल प्रोडक्टहरू उत्पादन हुन्छ, जस्तो प्याज भएको सिजनमा प्याज भारत र अन्य देशबाट आइदिन्छ, अनि नेपालको प्याजले बजारै पाउँदैन, अनि किसान डुब्छन्। अस्ति माछा पनि ठ्याक्कै त्यही भयो। अब मन्त्रीले चाहेर पनि नहुने अवस्था आइसक्यो, किनकि हाम्रो त ऐन बनाएका छौँ होइन। त्यो माछा नेपालमा ठ्याक्क जब उत्पादन हुन्छ त्यतिखेर उता पनि उत्पादन गरेर उताबाट सस्तो पठाइदिन्छ। पठायो भनेपछि यताको माछा व्यापारीहरू फेरि डुब्ने। अब अस्ति स्याउ पनि त्यस्तै हो हाम्रो जुम्लाको। जब हाम्रो जुम्लातिर मुस्ताङतिर स्याउ पाक्छ त्यतिखेर पनि स्याउ हिमालचलतिर पनि पाक्छ, चाइनातिर पनि पाक्छ, अनि ठ्याक्क सस्तोमा पठाइदिने बजारमा। अनि हाम्रो सरकार चाहिँ कस्तो भने सरकारै छैन, स्टेट जस्तो पनि भएन क्या। भारतको उत्तर प्रदेशबाट दिल्ली जाँदाखेरि त्यहाँ स्टेटको कानुन अलग छ, त्यति पनि टाइट छैन हाम्रो भन्छ। यहाँ हामीले उल्लेख गर्नु पर्थ्यो, थप्न मिल्छ भने थप्न पर्थ्यो, किनभने एग्रिकल्चरका लागि, किसानका लागि त्यो कुनै पनि मन्त्रालयले कृषिको लागि चाहिँ निर्णय लिन सक्ने।